म केन्द्रीय सदस्य शिवसेना नेपालको असिताब लामिछाने।
आज पृथ्वी जयन्ती मनाउँदै हुनुहुन्छ।
हजुर, आज हामी यो राष्ट्रिय श्री 5 बडा महाराज धिराज एउटा राष्ट्रको प्रतीक 302 हाम्रो जन्मोत्सव कार्यक्रम दाङ जिल्ला समितिमा हाम्रो कार्यक्रम भइरहेको छ। यसमा सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा सम्पूर्ण संस्थाका शिवसेना नेपालदेखि लिएर सम्पूर्ण संस्थाका सम्पूर्ण राष्ट्रवादीलाई म शिवसेना नेपालबाट नमस्कार गर्न चाहन्छु।
जस्तो कि यो जन्म जयन्ती मनाइरहनुको कारण चाहिँ के छ?
अब हामी सबैलाई थाहा छौँ, हामी एउटा भनाइ पनि छ, लाइक सम्पूर्ण नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने एउटा जुन हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाह बडा महाराजा धिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, एउटा 23औँ राज्यलाई एकीकरण गरेर एउटा साझा फुलबारीमा हामी सबैलाई समेटेर हामी सम्पूर्ण नेपालीहरूलाई एकीकरण गराएर आजको दिनमा हामी सम्पूर्णले गौरवका साथले हामी नेपाली हौँ भन्न खोजिरहेका छौँ। त्यसै निम्ति हामी यो भौगोलिक एउटा भौगोलिक मात्रै नभएर एउटा राष्ट्रको भौगोलिक हो यो नेपाल भनेको, जहाँ हामी सम्पूर्ण नेपालीहरू जात जाति धर्म सबै परम्परा संस्कृति सबैले जोडिएर आज एकीकरण गरेको हाम्रो राष्ट्रपिता श्री 5 बडा महाराज धिराजले आज यो दिन हामी 300 जन्मोत्सव उहाँलाई सधैँ हामी सम्मान गर्दै श्रद्धा सम्मान गर्दै सम्झिँदै आएको दिन छ।
र्याली स्थान ट्राफिक चोक खुराही दाङ, समय बिहान 11 बजे। कार्यक्रम स्थल पृथ्वीनारायण चोक, डीके पेट्रोल पम्प, खुराही दाङ। प्रचार प्रसार समिति दाङ।
र प्रत्येक वर्षमा हामीले चाहिँ राष्ट्रपिता श्री 5 बडा महाराज धिराज श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको 302 जन्मोत्सव कार्यक्रम भव्य रूपले आज हामी दाङ जिल्लाको घोराईमा एउटा ठुलो कार्यक्रम सम्पन्न गर्दैछौँ।
सादर निमन्त्रणा आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2080 पौष 27 गते राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण राष्ट्रप्रेमी दाङवासीज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय राष्ट्रवादीहरू, दाजुभाइ, दिदीबहिनीहरू र सङ्घ संस्थाका सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो एउटा भनाइ छ, पुर्खा हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश जहाँ 22औं 23औं राज्यलाई सबैसँग एउटा युद्ध गरेर आज साझा फुलबारीमा एउटैमा सबैलाई नेपालीलाई जोडेर अहिले यो नेपाली भन्न पाइरहेका छौँ। यो दिन हामी कहिले पनि बिर्सिनु हुँदैन। यो भनेको कुरा एउटा स्वतन्त्रको जन्म जयन्ती हो।
र्याली स्थान ट्राफिक चोक खुराही दाङ, समय बिहान 11 बजे।
सबैको अधिकार छ नेपालीहरूले जन्मदिन मनाउन।
कार्यक्रम स्थल पृथ्वीनारायण चोक, डीके पेट्रोल पम्प, खुराही दाङ।
त्यसैले हामी यो 300 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 302 जन्म जयन्तीलाई भव्य स्वरूप मनाउन आइरहेका छौँ।
प्रचार प्रसार समिति दाङ।
हवस्, धन्यवाद। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम मेघराज रेग्मी।
पृथ्वी जयन्ती मनाउँदै हुनुहुन्छ।
आज हामी भव्यताका साथ पृथ्वी जयन्ती मनाउँदैछौँ।
सादर निमन्त्रणा आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति
यो पृथ्वी जयन्ती के कारणले मनाउनु पर्छ?
पृथ्वी जयन्ती मनाउनुको कारण के भनेपछि यो नेपाल टुक्रा टुक्रा भएर खण्ड विखण्ड भएर
2080 पौष 27 गते राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण राष्ट्रप्रेमी दाङवासी ज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ।
रहेको नेपाललाई श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहदेवले सम्पूर्ण आफ्नो राष्ट्रको लागि आफ्नो शक्ति प्रयोग गरेर टुक्रे मुक्रे सबलाई समाप्त गरेर एउटै नेपाल राज्य जोडेर आज हामीलाई विश्वमा नेपाली भनेर चिनाउनु जो भयो, त्यसको अर्थमा हामीहरू आज पृथ्वीनारायण शाहको सम्झनामा हामीहरू उहाँको जन्म जयन्ती 302 को उपलक्ष्यमा सम्पूर्ण राष्ट्रवादी, राष्ट्रप्रेमी, जनप्रेमी, धर्मप्रेमी, राजप्रेमी सबै उपस्थित भएर मनाउँदैछौँ।
र्याली स्थान ट्राफिक चोक खुराही दाङ, समय बिहान 11 बजे। कार्यक्रम स्थल पृथ्वीनारायण चोक, डीके पेट्रोल पम्प, खुराही दाङ। प्रचार प्रसार समिति दाङ।
जस्तो कि अहिले यो जन्म जयन्ती मनाइरहँदाखेरि युवा भन्दा पनि अलिक उमेर पाकेका व्यक्तिहरू धेरै देखिनु भयो यहाँ।
हो, तपाईँ ठिक कुरा गर्नुभयो।
सादर निमन्त्रणा आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2080 पौष 27 गते राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण राष्ट्रप्रेमी दाङवासीज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ।
युवाहरूको अवस्था अहिलेको सरकारले गम्भीर अवस्था बनाएको हुनाले युवाहरू पढ्न, लेख्न अनि आफ्नो जीविकोपार्जन गर्नको लागि यही सरकारद्वाराबाट बाहिर पठाइएको छ, जो आफ्नो देशमा आफ्नो अधिकार, आफ्नो कर्तव्य, आफ्नो रोजी रोजगारीको लागि कामयाब नभएको कारणले जीविकोपार्जन गर्नको लागि, शिक्षा प्राप्त गर्नको लागि पनि नेपालदेखि बाहिर जानु परिरहेको छ। जो देशले आज विद्यार्थीहरूलाई शिक्षाको अवस्था राम्रो राखेको छैन, कृषिको अवस्था राम्रो राखेको छैन, हरेक विषयमा देश खोक्रो बनाइसकिएको छ।
र्याली स्थान ट्राफिक चोक खुराही दाङ, समय बिहान 11 बजे। कार्यक्रम स्थल पृथ्वीनारायण चोक, डीके पेट्रोल पम्प, खुराही दाङ। प्रचार प्रसार समिति दाङ।
जो सरकार जो देशमा बसेको छ त्यो सरकारले आज अर्काको घरमा आएर बसेपछि घर बनाउनेको भन्दा माया घरमा बस्ने मान्छेको हुँदै रहेनछ।
त्यो भए हुनाले यिनी घर बनाएका पनि होइनन्, घर बनाउने वाला पनि होइनन्। यिनीहरूले जनताप्रतिको माया पनि छैन। यिनीहरू लुटाएका छन्, लुटेका छन्, जनतालाई नाङ्गो बनाएका छन्, जनतालाई अशिक्षित बनाएर आफ्नो पछि गरेर सामन्तता बढी आफ्नो अधिकारमा लिन खोजेका।
सादर निमन्त्रणा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2080 पौष 27 गते राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण राष्ट्रप्रेमी दाङवासीज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ।
कारण युवाहरू यो देशमा नभएको र बुढाहरूलाई अब बुढाहरू किन आउनु पर्यो भनेपछि यो देश अब बुढाको पछाडि पछाडि युवाहरूलाई समेत जोड्ने हिसाबले बुढाहरू यो देशको अकर्मण्य राजनीतिकलाई समाप्त गर्नको निमित्त
र्याली स्थान ट्राफिक चोक, खुराही दाङ।
बुढाहरू लाग्नु परेको छ।
समय बिहान 11 बजे।
किनभने राजाहरूमा के थियो भने राजा पृथ्वीनारायण शाहले देशको एकीकरण गर्नुभयो, राजा महेन्द्रले देशलाई विश्वमा चिनाउनु भयो, राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र घोषित गर्नुको लाग्नुभयो।
कार्यक्रम स्थल पृथ्वीनारायण चोक, डीके पेट्रोल पम्प, खुराही दाङ। प्रचार प्रसार समिति दाङ।
आज त्यस्तो त्यस्तो अवस्था भएको देशमा एउटा विकासको काम पनि भएन। भएका राजाहरूले बनाएका फ्याक्ट्रीहरू, कम्पनीहरूलाई समेत बेचबिखन गरेर खाएर आज राजालाई अलिकति ढकेल्न सुरु गरेको।
सादर निमन्त्रणा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2080 पौष 27 गते राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण राष्ट्रप्रेमी दाङवासीज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ।
तर कुनै विधि विधानमा राजा ढकेलिएको पनि छैन। यहाँहरूको 12 बुँदे समझदारी पनि यहाँहरूले देखाउनु पर्यो जनतालाई, यहाँहरूको 5 बुँदे समझदारी पनि देखाउनु पर्यो, अनि मात्र राजा छैन भन्ने कुरा हामी मान्छौँ। त्यो भएर राजालाई ढकेलेको राजा यति पपुलर राजा हामीले अहिले विश्वमा पनि देख्न गाह्रो छ। किनभने जनताको आवश्यकता पुरा गर्नको लागि मैले यति छोडिदिन्छु भनेर हाँसी हाँसी छोड्नु भएको छ। र आफ्नो जो राज
र्याली स्थान ट्राफिक चोक, खुराही दाङ। समय बिहान 11 बजे।
दण्डहरू हुन्,
कार्यक्रम स्थल पृथ्वीनारायण चोक, डीके पेट्रोल पम्प, खुराही दाङ।
यो राजदण्डहरू पनि उहाँले यो जनताको नासो हो, जनतालाई बुझाइदिनुहोस् र जनता भोलि आवश्यकता परेपछि फेरि यो जनताबाट फिर्ता हुन जान्छ भनेर उहाँले दिनुभएको हो।
प्रचार प्रसार समिति दाङ।
त्यो भएर यो देशमा राजतन्त्र आउनुपर्छ, राजा नभएर यो देश रहनै सक्दैन, अब जनतै बाँच्न सक्दैन।
ल हस्, धन्यवाद।
ल धन्यवाद।
हजुरको शुभ नाम?
मेरो वासुदेव भूषाल, म दाङ जिल्ला सचिव शिवसेना।
हजुर, शिवसेना सेनाको दाङ जिल्लाको सचिव हुनुहुन्छ। यो पृथ्वी जयन्ती मनाइरहँदाखेरि साँच्चीकै हामीले राजालाई सम्मान गऱ्यौँ जस्तो लाग्छ हजुरलाई?
नै राष्ट्रको सम्मान गऱ्यौँ, एउटा पूर्वज व्यक्तित्व अगाडिको एउटा खम्बाको हाम्रो सम्मान गरे जस्तो लाग्छ। किन नलाग्ने? किनभने उहाँले देखाएका पहिले अब उहाँले गरेका कर्म कामहरू, उहाँले यो 2200 2400 राज्यहरूलाई एकीकरण गरेर हाम्रो एउटा सिङ्गो राष्ट्रमा यो नेपाललाई उलेको कारणले आज हामी नेपालीहरू एउटा गौरव र शान, जस्तै यो हाम्रो राष्ट्रिय झन्डाको उच्चो भएर शिर ठाडो भएछ नि, त्यस्तै गरी हाम्रो पनि शिर ठाडो भए जस्तो लाग्छ।
हजुर, त्यो पृथ्वी जयन्ती मनाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? अब साँच्चीकै देशलाई राजा चाहिएकै हो?
राजा देशलाई चाहिएको हो, सबै देशलाई चाहिएको, किनभने पहिले हाम्रो राजा हुने बेला जस्तै एउटा विष्णु गद्दी भनेर हामीले मानिरहेका छौँ, त्यस्तै पहिले हाम्रो वीरेन्द्र सरकार, महसुस सरकारहरू बाहिर जाने बेला विदेशहरूमा पनि मान र सम्मान धेरै खाँचो थियो, धेरै सम्मान थियो। तर अहिले हेर्नुहोस्, यी नेताहरूको सम्मान छैन। आज देशलाई एउटा कस्तो भनेपछि मै खाउँ मै लाउँ र मै पेट भरौँ भन्ने हिसाबमा गएर यो देशको दुर्मति मात्रै छ।
हजुर
आज सुमतितिर यिनीहरूको यिनी नेताहरूको बाटो देखिएको छैन। त्यसै कारणले राजा हामीलाई चाहिएकै हो, देशलाई खाँचो पनि छ। राजतन्त्र नहुँदा, सिङ्गो हिन्दू राज्यसहितको राजतन्त्र नहुँदासम्म यो देश हाम्रो रहन्न। जस्तै रामचन्द्रले पनि आफ्नो अयोध्याको माटोलाई एक चिम्टी हालेर पोल्टामा लगेर गएर वनवासमा पनि त्यो माटोलाई गादीमा राखेर उनले राज संस्था एउटा आफ्नो माटोलाई चिनाएका थिए। त्यस्तै आज हाम्रो नेपाली माटो सबै मेटेर गइसक्यो, आज चिनाउन सकिएन। त्यसै कारणले पनि राजाको हामीलाई एकदम आवश्यकता छ, राजतन्त्र चाहिएको हो भन्ने म गर्वसाथ भन्न सक्छु।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम नमबहादुर पौडेल।
तपाईँ आज यो पृथ्वीनारायण शाहको जन्मोत्सवमा आउनु भएको छ, आइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइराखेको छ?
हजुर, धन्यवाद हजुर। म राष्ट्र निर्माता पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान दाङको अध्यक्ष नमबहादुर पौडेल।
हजुर,
आज पृथ्वी जयन्ती 302औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन पाउँदा धेरै खुसी लागेको छ। मैले राष्ट्रलाई केही सम्मान गर्न अगाडि बढेको छु जस्तो लाग्छ। मेरो इतिहासलाई अझ मजबुत र कायम राख्न सक्छु कि भन्ने मलाई के त नि हर्ष र गौरव अनुभव भएको छ।
जस्तो कि अहिले पछिल्लो समयमा दाङको तुलसीपुरको एउटा घटना तपाईँले सुन्नुभएको छ, जस्तो कि पृथ्वीनारायण शाहको तपाईँ शालिग राख्ने भनेर तपाईँले तयार गरेको ठाउँमा अहिले त्यो हटाएर अर्को कुनै व्यक्तिको शालिग राख्ने भनेर विवाद निकालिएको छ नि, यो बारेमा के भन्नुहुन्छ हजुरले?
यो के त भन्छ पृथ्वीनारायण शाहका शालिगहरू ओखलिनु, तोडिनु, फालिनुको अर्थ यसमा धेरै गहिरो छ हजुर।
हजुर।
यसमा के छ भने इस्ट इन्डिया कम्पनीलाई पृथ्वीनारायण शाहले धपाएर नेपाललाई के त अक्षुण्ण राष्ट्र राख्नुभयो र त्यति बेलाको विदेशीहरूले त्यो रिस अहिले हाम्रा के त नि तथाकथित अहिले राजनीतिक दलहरूसित समन्वय गरेर पृथ्वीनारायण शाहको इतिहास, नेपालको इतिहासलाई मेट्न खोजिरहेका छन्।
हजुर।
यी मेट्नेहरू, पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू यिनी नेपाली होइनन्, यिनी नेपाली खोल ओढेका विदेशी गुन्डाहरू हुन्। यिनीहरूले यो देशको इतिहास मेट्न चाहन्छन्, यो देशलाई बर्बाद गर्न चाहन्छन्, नेपालको नाम निशानै मेट्न चाहन्छन्, यहाँको धर्म, रीतिरिवाज, परिस्थिति सब ध्वस्त पार्नलाई पश्चिमा शक्तिहरूसित मिलेर अहिले आफ्नै देशमा देशलाई बर्बाद पार्न लागिरहेका छन्।
के भन्नु सर?
अब हामीले योभन्दा अगाडिदेखि नै हामीले के त यसरी सबै धार्मिक सङ्घ संस्थाहरू मिलेर यो पृथ्वी जयन्ती हामीले मनाउँदै आइरहेका थियौँ। अहिले झन् धेरै केही राजनीतिक दलहरू लगायतका त अरूलाई पनि हामीले समेटेर अहिले एकताबद्ध भएर राष्ट्रिय एकतालाई के त भनेपछि एउटै झन्डा मुनि, राष्ट्रिय झन्डा मुनि ल्याएर अहिले यो साल हामीले मनाउन पाउँदा हामी धेरै खुसी छौँ। हाम्रो यस दाङबाट गएको सन्देशले नेपालभरि यो सन्देश जाओस्, सबै मिलेर राष्ट्रिय झन्डा नै सर्वोपरि हो भनेर के त भनेपछि राष्ट्रिय झन्डालाई अगाडि राखेर सबै गयौँ भने यो राष्ट्रको गौरव अझ बढ्नेछ र हाम्रो गुमेको हाम्रो के त नि विरासत फेरि कायम हुन सक्छ।
हस्, धन्यवाद।
आज राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह महाराजको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस कार्यक्रम भव्य र सभ्य रूपमा बङ्गाली जनताहरू करिब करिब 15वटा सङ्घ संस्थाहरूलाई एकजुट बनाएर हामीले आजको कार्यक्रम गर्न सफल भएका छौँ। यसको लागि सबै सङ्घ संस्थाहरू हाम्रो प्रस्तावलाई मानेर यसमा एकजुट हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। जब जब यो देशमा सङ्कट आइपर्छ तब तब शाहवंशीय राजाहरूले त्यो सङ्कट मोचनको भूमिका निर्वाह गरेर देशलाई चाहिँ पार लगाउनु भएको छ, त्यो सङ्कटलाई पार लगाउनु भएको छ। जस्तै बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई एकताको प्रतीक भनिन्छ भनेपछि श्री 5 त्रिभुवन वीरविक्रम शाहदेवलाई प्रजातन्त्रको प्रतीक भनिन्छ भने त्यस्तै गरेर श्री 5 महाराजा धिराज महेन्द्र वीरविक्रम शाहदेवलाई राष्ट्रियताको प्रतीक भनिन्छ र त्यस्तै गरेर श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवलाई शान्तिको प्रतीक भनिन्छ र अहिले वर्तमान श्री 5 महाराज धिराज श्री ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई उदारताको प्रतीक भनेर हामी चिन्दछौँ। शिवसेनाले हामीले यही राखेका छौँ र अर्को धर्म साझा, देश साझा, राजा साझा भन्ने नाराको साथ हामीहरूले व्यापक रूपमा जन जनमा राज संस्था अनिवार्य छ र आजको बेलामा यो दलदलमा गएको यो बहुदलीय व्यवस्थाले थिचोमिचो पारेको बेलामा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नु, उहाँलाई सम्झना गर्नु त नेपाली देशभक्तहरूको कर्तव्य नै हो। तर राजा बिना यो देश बच्न सक्दैन। सबै चाहिँ नेपाली भएर राज संस्था फर्काउनमा लाग्नुहुनेछ भन्ने सबैमा सम्पूर्णमा अपिल गर्दछु। धन्यवाद।
मैले फोन त हानेको छु, सबैलाई हानेको थियो।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र एकता कायम रहोस्, त्यसै गरी हुनुहुन्छ आजका प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सहायक मन्त्री ऋषि देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथिलाई ऋषि देवकोटाज्यू।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि संविधान सभा सदस्य एवं शिवसेना नेपालका केन्द्रीय महिला संयोजक श्री गङ्गा चौधरीज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिमा हुनुहुन्छ जिल्ला अध्यक्ष नम बहादुर पौडेलज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु।
त्यसै गरी शिवसेना जिल्ला अध्यक्ष श्री देवीराम भण्डारीज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हुनुहुन्छ राष्ट्रिय शक्ति दाङका अध्यक्ष रामानन्द जीजी, यदि उहाँ नभएको भए कुनै प्रतिनिधिले आसन गर्नुमा हार्दिक अनुरोध गर्छु।
त्यसै गरी गोर्खाली एटिएफका संयोजक श्री दिल्लीबहादुर साईज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्का अतिथि हुनुहुन्छ बीपी काङ्ग्रेस जिल्ला संयोजक गोविन्द शर्माज्यूलाई आसन गर्नुमा हार्दिक अनुरोध गर्छु।
त्यसै गरी घोराही उपमहानगरपालिकाका मेयर साहब या नगरपालिकाको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हुनुहुन्छ घोराही उपमहानगर वार्ड नम्बर 15का वडा अध्यक्ष रमेश कुमार पाण्डेज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु।
त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य श्री विश्वदेव शाहज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हुनुहुन्छ शिवसेना केन्द्रीय सदस्य मेघराज रेग्मीज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु।
श्री असिस्ताव लामिछानेज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
असिताभ लामिछानेज्यू। त्यसै गरी हुनुहुन्छ राष्ट्रिय शक्तिका कार्य सम्पादकका तथा मध्यपश्चिम सङ्गठन विभागका प्रमुख कान्त बहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। कान्त बहादुर पौडेलज्यू।
त्यसै
कृपया हेलो, कृपया सबै साथीहरूले पालै पालसँग माल्यार्पण गरिदिनुमा हार्दिक अनुरोध गर्छु। पुष्पगुच्छाले माल्यार्पण गरिदिनु होला, हार्दिक अनुरोध।
हाम्रो प्यारो भाइ अभिषेक जोशीद्वारा
जय हो।
वैदिक शासन व्यवस्था र पृथ्वीनारायण शाहको दिव्य उपदेश पुस्तक यहाँहरूलाई आवश्यक पर्छ भने यहाँ आएर सम्पर्क गरेर ल्याइदिनुमा हार्दिक अनुरोध गर्छु।
केबीजी हेलो, केबी यता आउनुहोस् त, यता समाउनुहोस् त यसलाई।
त्यसै गरी महिला सङ्गठनका जिल्ला संयोजक श्री चानाका बसन्त पोखरेलको नेतृत्वमा महिला दिदीबहिनीहरूले माल्यार्पण गराउन एक मुष्ट आइदिन म हार्दिक अनुरोध गर्दछु। कमिटी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामी राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज ज्यूको 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका लागि सम्पूर्ण तह तब्काबाट दाङ जिल्लाको विभिन्न कुना कन्दराबाट यहाँ उपस्थित भएका छौँ। म आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण व्यावसायिक सङ्घ संस्था, सम्पूर्ण जातीय सङ्गठन, विभिन्न राजावादी शक्ति, विभिन्न हिन्दूवादी शक्ति, विभिन्न समाजसेवी, बौद्धिक र देशप्रेमी, राष्ट्रप्रेमी आज यहाँ उपस्थित युवाहरूलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। इतिहासलाई मेटेर मेटिँदैन, धर्मलाई मासेर मासिँदैन। यो देशको इतिहास र यो देशको मौलिक धर्म यो देशको माटोसँग मिसिएको छ र हामी 3 करोड नेपाली जनताको रगतमा मिसिएको छ। 22औं 24औं राज्यमा विभिन्न जात जाति, भाषाभाषी, वेशभूषा र धर्मले विभाजित सिङ्गो नेपाललाई श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले एउटै सूत्रधारमा बाँधेर 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर भन्नुभएको थियो।
देशकै लागि बाँचु, मर्दा पनि देशको भलो गर्दै मरु। धन्यवाद सञ्चालकज्यू। आजको यस 302 श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाका अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण भद्र एवं सज्जनवृन्द, सबभन्दा पहिले गङ्गा चौधरी सद्गौवाको तर्फ स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज हाम्रो राष्ट्र निर्माताको विषयमा अगाडि बोल्ने सबै अग्रजहरूले बोलिसक्नु भएको हुनाले गर्दाखेरि हामी कुन रूपले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ र सम्झिनुपर्छ। जस्तै हामी आफ्नो सन्तानलाई जन्म दिएका हुन्छौँ र उनीहरूको जन्मदिनको दिन हामी केक काट्ने गर्छौँ, तर आज हामी उहाँको स्मरणमा स्मृति दिवस, जन्म दिवस सँगसँगै स्मृति दिवस पनि हामी त्यो रूपमा पनि हामी मनाइरहेका छौँ। हिजोको दिनमा हामी राजाहरूले के के गरे भन्ने कुरा हामीलाई थाहा छैन, तर हामी राजनीतिक दलहरूको पछाडि लागेर हामी राजा रजौटाहरूलाई गाली गलौज गरेकै छौँ। सबैजनाले गाली गर्यौँ र ढुङ्गा पनि हान्यौँ, राजतन्त्र मुर्दाबाद भन्ने नारा पनि बोक्यौँ। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न हो, मलाई पनि त्यो प्रश्न हो। अब तपाईँहरूले देश रोज्ने या दल रोज्ने, तपाईँ हामी सबैले सोचौँ। आज दलको पछाडि लागेको भए गङ्गा चौधरी यो कार्यक्रममा आउन सक्ने थिएन। म पनि नेकपा एमालेको केन्द्रीय निर्वाचित निर्विरोध सदस्य थिएँ र आज स्वतन्त्र भए, मैले त्यागेँ, मैले आफ्नो देश रोजेँ। जबसम्म हामी आफ्नो देश रोज्दैनौँ तबसम्म हामी पार्टीको झोला बोकेर राजाहरूले गरेको कार्यलाई हामी सम्झिन्नौँ र बुझ्दैनौँ। पृथ्वीनारायण शाहले के गरे, राजा त्रिभुवनले के गरे, राजा महेन्द्र राजाले के गरे र वीरेन्द्र राजाले के गरे र त्यसपछि ज्ञानेन्द्र सरकारले के गरे भन्ने कुरा हामीलाई थाहा छैन र पनि हामीले ढुङ्गा हानिराखेका छौँ। त्यो इतिहास हेर्न हामीलाई जरुरी छ। जबसम्म हामी इतिहास पढ्दैनौँ तबसम्म हामी अरूलाई गाली गर्दै गर्छौँ। आज हेर्नुहोस्, जसको विश्वास गर्यौँ, गणतन्त्रको कुरा गर्यौँ, आज हेर्नुहोस् गणतन्त्रमा लोकतन्त्र मचिएको छ। हाम्रो घर लुटिए, हाम्रो आफन्तलाई मारिए, गोली ठोकिए, जो राष्ट्रको लागि गर्ने मान्छेलाई घाँटी रेटिए, जस्तै गङ्गा चौधरीलाई पनि 24 घण्टा अपहरण गरियो एउटा प्रहरी परिवार भएकै कारणले गर्दाखेरि।
मैले के बिगारेको थिएँ, मेरो श्रीमानले के बिगारेको थिए? यस्तो विषयले गर्दाखेरि तपाई हामीले मनन गर्नुपर्छ। दुई गोरु हल देख्ने बित्तिकै तिनीहरूलाई शासक भनेर गोली ठोके, तिनीहरूलाई घाँटी रेटे। हाम्रो श्रीनारायण चौधरीलाई घरभन्दा 50 मिटर बाहिर ल्याएर के भन्छ 3 टुक्रा पारेर मारे 2060 सालमा। यही माघ महिनामा पुग्दैछ उहाँको पनि त्यहाँ श्रीनारायण चोक पनि हेर्न सक्नुहुन्छ। र अर्को कुरा, सायद पृथ्वीनारायण शाहले देशलाई एकीकरण नगरेको भए अघि नै बोल्ने वक्ताज्यूहरूले भनिसक्नु भएको छ, हामी नेपाली भन्न सक्ने थिएनौँ। आज हाम्रो शान भनेको नेपाल हो। हामी मर्दा पनि हाम्रो सन्ततिले नेपाल लेख्न पायोस् भन्ने उद्देश्यले गङ्गा चौधरी आज तपाईँहरूको अगाडि आएको छ। र अर्को कुरा मैले अघि भने, दल रोज्ने या देश रोज्ने। अब मैले यहाँ राप्रपाका साथीहरूलाई मैले अनुरोध गर्न चाहे, तपाईँहरू संहिताको विरोध गर्दै हुनुहुन्छ तर फेरि पनि भागभन्दा खोज्दै हुनुहुन्छ। खबरदार, अब यो कार्य छोड्नुहोस्। यो कार्य नछोडिकन हाम्रो निर्माण हुँदैन, राष्ट्र बन्दैन। अब हामी एउटा राष्ट्रिय शक्ति नेपाल र शिवसेना नेपाल एउटा विशुद्ध संस्था छ, कहिले पनि चुनावमा भाग नलिएको, राजा र देशप्रति आस्था राख्ने संगठन हो। त्यसमा तपाईँ हामी सबैजना अटाउँ। गङ्गा चौधरी कुनै पार्टीको सदस्य लिएको छैन, कुनै पार्टीमा प्रवेश गरेको छैन, तर राष्ट्रियताको लागि अहोरात्र खट्दैछ राष्ट्रिय शक्ति नेपाल र शिवसेना नेपाल। अब राजाको सवारी सकिएपछि एकीकरणको घोषणा हुँदैछ, आन्दोलन हुँदैछ। हामीले यसपटक राप्रपा नेपालले राप्रपाले 14 सिट ल्याएको छ। लौ मानौ अर्को पटकमा 28 सिट ल्याउला। के 28 सिटले हाम्रो देश परिवर्तन हुन सक्छ? हामी राज संस्था ल्याउन सक्छौँ? मेरो प्रश्न यहाँ छ। त्यसैले तपाईँ हामी मिलेर राष्ट्रियताको लागि एकजुट एकमुठी नभएसम्म हामी राज संस्था फर्काउन सक्दैनौँ। देश हाम्रो दलदलमा फसेको छ, यसबाट बचाउनको निम्ति पनि तपाईँ हामीले उठ्नुपर्नेछ। आज हेर्दै जानुहोस्, गठबन्धनले गर्दाखेरि, गठबन्धनले जो कि नेकपा एमाले भनेको ठुलो पार्टी हो, समानुपातिक मत हेर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो। तर आज गठबन्धनले विदेशीको इसारामा आज एमाले पनि केही गर्न सकेको छैन। उसलाई नचाहिराखेको छ भने राप्रपा 28 सिट ल्याए पनि के गर्न सक्छ? यो कुरा तपाईँ हामीले मनन गरेर अब हामी राष्ट्रको लागि कुनै पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डामा नेपाली जनताको आन्दोलन भनेर हाम्रो दाङ जिल्लाबाट पनि आवश्यक छ। मैले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, तर पार्टीको सदस्य पनि ऋण गर्दै गर्नुहोस्, तर नेपालको झन्डामा आउनुपर्ने जरुरी छ। मैले यो कुरा राखेँ। र अर्को कुरा, देशमा भएका कल कारखानाहरू कसले बनाएका थिए? राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले गद्दी सम्हाल्दाखेरि देशमा 212वटा कल कारखाना उद्योग धन्दा खोलेका थिए, 850वटा स्कुल थिए, 43वटा हस्पिटलहरू थिए। ऋण कति थियो नेपालको? शून्य थियो। देशको ऋण कति थियो? शून्य। तर आज हेर्नुहुन्छ भने देशका कल कारखाना उद्योग धन्दाहरू सबै कोल्याप्स भए, कौडीको भाउमा बिके, कहीँ केही कौडीको भागमा जानलाई पनि तयार छ, कबाडी अवस्थामा छ। तर आज ऋण देशको कति पुगेको छ? 23 खर्ब ऋण पुगेको छ। आज हेर्नुहुन्छ भने चप्पल पड्काएर गएका नेताहरू, आज हेर्नुहुन्छ सर्वहाराको नारा लगाएका नेताहरू, आज हेर्नुहुन्छ भने गगनचुम्बी महल कहाँबाट बन्यो? यो कुरा नेपाली जनताले खोज्नुपर्ने जरुरी छ कि छैन? यदि छ भने हामी एक ठाउँमा जुट्नुपर्ने जरुरी छ। म यो कुरा यहाँ राख्न चाहे। अझै हामी अघि नै हाम्रो सञ्चालक हाम्रो कान्त सरले बोल्नुभयो, हामीले हिजोको दिनमा पढ्ने बेलामा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, पृथ्वीनारायण शाह अमर रहुन् भन्ने नारा लगाउँथ्यौँ। तर आज हेर्नु पर्दाखेरि हामी एउटा राजालाई पाल्दा हामीलाई गाह्रो भएको थियो। आज हेर्नुहुन्छ भने 36,000 राजाहरूलाई पाल्दा पाल्दै देश ताट पल्टेको पनि हामी देखेका छैनौँ। र पनि हाम्रो पार्टीले जति भ्रष्टाचार गरे पनि, हाम्रो दलले जति सुन तस्कर गरे पनि, जति छोरी बेटीहरूलाई बलात्कार गरे पनि तिनीहरूलाई वाह हाम्रो नेता कुशल छन्, यिनलाई त्यतिकै आरोप लगाएको छ भनेर पछि नहट्ने र उनीको विरुद्ध विषयमा कसैले विरुद्धमा सामाजिक स्ट्याटस लेखिदियो भने उसलाई नाना भाँती गाली गर्ने हामी नेपाली हौँ। हामी कहिले सुध्रिन्छौँ? हाम्रो देश कहिले सुधार्छौँ? तपाईँ हामी हाम्रो छोराछोरीहरूको भविष्यको चिन्ता गर्ने कि नगर्ने? आज हेर्नुहुन्छ भने भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहालले अब भारतले जुनसुकै ठाउँमा, जुनसुकै गाउँमा, जुनसुकै क्षेत्रमा गएर 20 करोड रुपियाँ बिना शर्त लगानी लगायो भने आज हामी हिन्दू सनातन धर्म, वैदिक सनातन हिन्दू सापेक्ष राज्यको कुरा गरिराखेका छौँ। भोलि त तिनीहरूले के के गर्छ हेर्दै जानुहोस्। हामीले के के कतिवटा रगत बगाउनु पर्छ, त्यसको विरुद्धमा पनि अब हामीले उठ्नुपर्ने जरुरी छ। हेर्नुहोस्, तपाईँहरूले अब मेरो पार्टी ठिक नभन्नुहोस्, गलतलाई गलत भन्न सक्नुहोस्, राम्रोलाई राम्रो भन्न सक्नुहोस्, अनि मात्र नेपालीको लागि चिन्तन र मनन गर्न सक्नुहुन्छ। चुनाव आयो भने दुई चोक्टा मासु र एक गिलास रक्सीमा बिक्ने हामी नेपाली, हाम्रो मूल्य त्यति हो। राम्रो मान्छेलाई हामी चिन्न सकेका छैनौँ। त्यस कारणले आज हाम्रो देश यस्तो अवस्थामा फसिँदै गइराखेको छ, दलदलमा फसिएको छ। यसबाट उम्काउनको लागि पनि हामी व्यक्ति छनौट गर्नुपर्ने जरुरी छ। यदि 84 को चुनाव भयो भने अब यो बेलामा हामी सचेत भएन भने हामी मरेको लास जस्तै हुनेछौँ। त्यसैले सचेत हौँ, नेपाल बचाऊ, नेपाली भएर बाँचौँ, हाम्रो सन्ततिले सधैँभरि नेपाल लेख्न पायोस् भन्ने उद्घोषको साथ र अघि नै हाम्रो अगाडि बोल्ने हाम्रो मुस्लिम समुदायको दाजुले वास्तवमा यो दाङ जिल्लाको नाम कसरी दाङ जिल्ला हुन पुग्यो तपाईँहरूले थाहा पाउनुपर्ने जरुरी छ। यो दाङ जिल्लामा 12औं शताब्दीसम्म राज्य गरेको डङ्गीशरण थारू राजाको नामबाट यो जिल्लाको नाम दाङ हुन पुगेको छ। यो कुरा हामीले सबैजनाले मनन गर्नुपर्छ। र अर्को कुरा, जब 62-63 को आन्दोलन भयो त्यस पश्चात 63 सालको अन्तरिम संविधानले मधेस एक प्रदेशको नारा दियो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 22 जिल्लालाई र थारूहरूलाई मधेसी कोटामा राख्दाखेरि हामी नेपाली दाजुभाइहरूले हाम्रो विरोध गरेका थिए थारू समुदायको। सायद त्यतिखेर थारूहरूलाई सम्झेको भए त्यो नागरिकता विधेयक पास हुने थिएन, 40 लाख मधेसीहरूले नागरिकता लिन सक्ने थिएनन्। तर त्यतिखेर थारूलाई विखण्डनकारीको बिल्ला ओढाउने हामी दाजुभाइहरू हो त। सायद त्यतिखेर सम्झेको भए नेपालमा मधेसीहरू 40 लाखले नागरिकता लिन सक्ने थिएनन्। त्यसैले हामी सचेत हौँ, समयमा बुद्धि पुर्याउँ, समयमा सोचौँ। आज गङ्गा चौधरी आज आइसकेको छ, तपाईँहरूले गङ्गा चौधरीलाई साथ दिनुभयो भने राष्ट्र निर्माणको लागि मैले अघि नै भने, मुटुमा मेरो देशको माटो ढल्कियोस्, मेरो रगतमा राष्ट्रियता बगोस्, म बाँचुन्जेल देशको लागि बाँच्न सकौँ र मर्दाखेरि पनि देशको भलो गर्दै मरौँ भन्ने कुरा मैले राखेँ। यदि तपाईँ साँच्चीकै नेपाली हो भने नेपालको लागि अब राजा बाहेक अर्को कुनै विकल्प छैन। राजा नै हाम्रो देशको अब देश जोगाउने एउटा मियोको रूपमा हामीले ल्याउनु पर्छ र ढिलो नगरौँ। हामी एउटा आयोजक कमिटी बनाएर सर्वपक्षीय सर्वदलीय आयोजक टिम बनाएर राजालाई पनि हाम्रो दाङ जिल्लामा नागरिक अभिनन्दनको लागि तपाईँ हामी सबैजना जुटौँ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद। जय देश, जय नरेश।
सुमन अर्पण गर्न चाहन्छु। उपस्थित सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वीनारायण शाहको बारेमा धेरै मैले चर्चा परिचर्चा गर्नुपर्ने जरुरी ठान्दिनँ, किनभने कुनै पनि नेपाली छैन होला जसले पृथ्वीनारायण शाहको इतिहास पढेको छैन। त्यसकारण पनि म केही कुरा यहाँ भन्नै पर्ने हुन्छ। लामो त्याग तपस्या र लडाईँका बावजुद 22 र 24 राज्यहरूलाई एकत्रित गरेर, जगेर्ना गरेर, सुरक्षा गरेर बचाएको यो देशलाई अहिले विभिन्न तरिकाले यसलाई लुछातानी गरेर बर्बाद गर्ने दुष्प्रयासहरू तपाईँ हामीले देखिरहेका छौँ। त्यसैको एउटा कारण तत्त्व आजको यो हामी उपस्थित भएका छौँ। त्यसको एउटा विरुद्धमा पनि अब पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि आजको दिनलाई बिदा दिनुपर्छ भनेर निरन्तर लाग्दै आइरहेको थियो। तपाईँहरूलाई स्मरण होला, कुनै बेला आजभन्दा 5-6 वर्ष पहिले पनि एकपटक राप्रपा सरकारमा गएको बेला एकचोटि दियो र त्यसपछि फेरि पुनः यो गणतान्त्रिक सरकारले त्यो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई सम्झिने प्रयास गरेन र फेरि हाम्रो अहिले राप्रपाको 14 सिट